छ। कार्यक्रमको अध्यक्षज्यू, नेपालज्यू, विशिष्ट अतिथिज्यूहरू र भर्खरै निर्वाचित नगर र विभिन्न नगरपालिकामा निर्वाचित नगर पत्रकारज्यूहरू र सम्पूर्ण महानुभावहरू, विभिन्न सरकारी समग्र निकायहरूले समयमा निमन्त्रणा गरेका थियौँ, जनाएको छ। तर पनि हामी पत्रकारहरूको लागि सञ्चार जगत हामीले जनसमक्ष भएका राज्यले दिने सेवा सुविधाहरू लगायत सम्पूर्ण जो हामी सूचना माग्नका लागि हामी लागि एकदमै महत्त्वपूर्ण हुन्छ र त्यसका लागि हामीले सुनसरी जिल्लाको सन्दर्भमा रात दिन विभिन्न मिडियामा एफएम दुई तीन वर्ष चाहिँ सही अलिकति फरक खालको व्यवहार गर्नुभएकोले गर्दाखेरि त्यस्ता व्यवहार अब सुनसरी जिल्लामा नहोस् भन्ने हामी माग गर्दै र सूचनाको स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
जीवन खोयाज्यूको उपस्थिति रहेको छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि। नेपाल सरकार महासञ्चार पार्षद हुनुहुन्छ।
भर्खरै स्थानीय सरकार गठन हुँदैछ, त्यो स्थानीय सरकारलाई अझ सघाउ पुर्याउँछ, अझ उहाँहरूले संरक्षण गर्नुपर्छ। यदि उहाँहरूले संरक्षण गर्नु भएन भनेदेखि उहाँहरूले पनि चलेर जान असजिलो हुन्छ। सूचनाको अधिकार हामी जनतालाई त चाहिएको छ, तर उहाँहरूलाई पनि अहिले त्यो
सच्याउने, आफ्नो सत्ता, सरकार, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रलाई पनि करेक्सन गर्ने।
ले कहिले पनि तपाईँ पत्रकारहरूलाई हामी कुनै पनि सूचना दिनबाट वञ्चित हुने छैनौँ भन्ने कुराहरू यहाँ व्यक्त गर्न चाहन्छु। र हामीले हाम्रो घोषणापत्रमा पनि निर्वाचित हुनुभन्दा अगाडि यी कुराहरू व्यक्त गरेका थियौँ कि हाम्रा मिटिङ बैठकहरू, निर्णयहरू सूचनाको पहुँच नपुगे पुगेसम्म पुर्याउने र नपुग्ने जनताहरूलाई के गरी पुर्याउने भन्ने त्यो चासोको विषय हामीलाई पनि रहेको छ। त्यसो हुँदाखेरि यो अन्तर्क्रिया कार्यक्रममा यहाँ बोलाएर।
र हाम्रो यस कार्यक्रम आयोजकलाई हरिनगरा गाउँपालिकाले उहाँहरूलाई धन्यवाद दिन चाहन्छ। धेरै टाढा छन्, हरिनगरा गाउँपालिका बोर्डरसँग जोडिएको छ। त्यहाँ सूचनाको हकमा तपाईहरूलाई जानकारी होला, हाम्रो पत्रकार बन्धुहरूलाई। त्यहाँ हरिनगरा गाउँपालिका जानको नाममा कहाँ छ भनेपछि हरिनगरा गाउँपालिका घुस्की, बसन्तपुर, भुटा, गौतमपुर र।
म हाम्रा पत्रकार बन्धुलाई सहस्र धन्यवाद दिन चाहन्छु। म सूचनाको हक सम्बन्धी कार्यक्रममा उभिएर केही भन्नुपर्दाखेरि निश्चित रूपमा हामी रामधुरीको तर्फबाट बोल्दै जाँदा रामधुरी नगरपालिका भनेको गाउँ नै गाउँले भरिएको एउटा नगरपालिका हो र मैले सूचनाको हक सबैमा पुगोस् भन्ने आफ्नो आकाङ्क्षा रहँदा।
मेरो प्रतिबद्धता हामी सबै जनप्रतिनिधिहरूले जनताले पाउने, राष्ट्रबाट जुन जनताले पाउने सुविधाहरू हुन्छ र हामीले जनताका लागि गरेको कामहरूलाई पारदर्शी तरिकाले जनमासमा फैलाउनु र जानकारी गराउनुलाई नै म जनताको सूचनाको हक र हामीले दिनुपर्ने सूचनालाई सम्झदछु। र यसै क्रममा विद्वान पत्रकार मित्रहरूलाई मेरो आग्रह, किनभने यो समाजलाई एउटा पारदर्शी समाज निर्माण गर्न र यो समाजलाई गति दिन र यो समाजबाट धेरैवटा जुन एउटा हामी नारा दिन्छौँ भ्रष्टाचार मुक्त यो समाज, भ्रष्टाचार होइन, समाजभित्रका विसङ्गति, कुरीति र रूढिवादी हाम्रो समाज हामी 21औँ शताब्दी।
सुनसरी जिल्लाका नवनिर्वाचित जनप्रतिनिधिहरूसँगको एकै ठाउँमा भेला भएर छलफल गर्ने अवसर प्राप्त गराउनु भएकोमा म नेपाल पत्रकार महासङ्घलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। भएर वास्तविकमा जनता जनप्रतिनिधिहरूले सेवा गर्न सकियो भने मात्रै साँच्चीकै मुलुकमा लोकतन्त्र।
संयन्त्रका मेयर साहब अध्यक्षहरूलाई बोलाउनु भएको छ। त्यो हिसाबले यो हामीलाई महत्त्व दिएर बोलाएको जस्तो लाग्यो, मलाई खुसी लाग्यो। यो कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले सूचनाको हक भन्नुभयो। हामीले केही दिन अगाडि मात्रै निर्वाचित भइसकेपछि पद तथा गोपनीयताका शपथ खाएका छौँ। कतिपय कुरा त गोप्य राख्नुपर्ने हुन्छ नि त, त्यो राष्ट्रको लागि, जनताको हितको लागि सबै कुरा त भन्न सकिँदैन नि। मोस्ट वान्टेड क्रिमिनललाई चाहिँ अब पक्रिने पक्रिने अवस्थामा छ भने डिएसपी साहब, एसपी साहब, सिडिओ साहब दिनुहुन्छ सूचना? के गर्नुहुन्छ? दिनुहुन्न। त्यस्तै कतिपय के अरे हामी महत्त्वपूर्ण निर्णय त्यो कार्यान्वयन गर्नुभन्दा अगाडि सार्वजनिक गर्न सकिँदैन। यो प्रश्न हुन जरुरी छ। अब राज्यको चौथो अङ्ग त्यसै भने होइन, यो राज्यबाट पनि सञ्चालित छ, यो निजी क्षेत्र पनि सञ्चालन गरिरहेको छ। र जे होस्, यसको लक्ष्य र उद्देश्य आम जनतालाई सूचित गर्ने, सचेत गर्ने। हामीले संसारका इतिहास हेर्ने हो भने संसार जगतले नै निरङ्कुशतालाई परास्त गरेको छ। प्रचलन के छ भने पहिलो बोल्नेलाई 3 मिनट, त्यसपछि 5 मिनट, 7 मिनट, 10 मिनट, 15, मेरो 25 मिनट पऱ्यो होला जस्तो लाग्छ मेरो लागि। कि कति पऱ्यो? समय पाबन्दी छैन। प्रमुख अतिथिलाई 1 घन्टा होला, त्यही त हो नि। त्यसकारण अलिकति मेरो गुनासो, जब यहाँ निर्वाचित भइसकेपछि काठमाडौँबाट मिडिया पर्सनले मलाई क्वेसन गरेको थियो कि तपाईँ जस्तो अब सन्की मान्छे इटहरी उपमहानगरपालिकामा निर्वाचित भइसकेपछि कार्यकारी अधिकृत टोयलेटमा थुनेको पनि आश्चर्य मान्नु पर्दैन नि, क्या गजबको प्रचार रहेछ है। कसले गर्यो त्यो? कसले गर्यो? एक थिए यादवजी मन्त्रीजी, उनले थुनेका थिए मन्त्रालयका सचिव, एक गाउँ विकासको अध्यक्ष जनप्रतिनिधि भइसकेको 24 वर्षको उम्मेदवार निर्वाचित भयो पहिलो पटक। आज 40 वर्षलाई सदस्य च्याउनै पर्दैन, सदस्य पनि पाउँदैन, 24 वर्ष मेरो निजी छ। मैले अङ्ग्रेजी बोल्दिनँ, यति बोली म मान्छेमा जरुर सन्की हो, हिजै देखाएँ सन्की छ। मैले 10 बजे भात खाने टाइम हो, हुँदैन, 11 बजे, 11 बजे 10:45मा पुगेँ। कोही चलाउनु त छैन, के उद्घाटन गर्ने? म रिबिन काट्न इलेक्टेड भएको होइन। म त के भने यहाँका जनताहरूले जे आशा भरोसाका साथ निर्वाचित गरेका हुन् त्यसका लागि निर्वाचित भएको। कहीँ रिबिन काट्ने होइन। मेरा सहयोगी भाइलाई हप्काएको, को बोल्या? स्थानीय पत्रकार। कसलाई हप्काएको? कसलाई हप्काएको? तपाईँहरूले भन्नुहुन्छ सन्की मान्छे, सन्की मान्छेलाई हप्काएर पराएको स्थानीय पत्रकार नाम भन्नु कहाँ हुनुहुन्छ? के मतलब कहाँ छ? काम के छ भन्नु? काम के रहेछ अरे? शुभकामना दिनुपर्ने पैसा घरमा आऊ शुभकामना लिनु भयो, फोनमा थर्काएर भयो। कुरो बुझिएको छ कि छैन साथीहरू? त्यस्तो मेरा बारेमा चाहिँ कुप्रचार छाप्नु छ भने मलाई मतलब छैन। बरु कागजको पैसा लिएर जानुहोस्, मसिनको खर्च पनि लिएर गए हुन्छ। एक दिन होइन 365 दिन छापे हुन्छ, पत्याउनेवाला छैन। मैले भ्रष्टाचार गरेको छ भनेर चाहिँ गरेको थिएँ भने आज फेरि तेस्रो पटक म निर्वाचित हुने थिएँ। त्यसकारण म खुल्लापनाको कुरा, कुनै टुरिस्ट यहाँ आएको होइन, यहीँ जन्मेको, यहीँ हुर्केको। बरु साथीहरू को कहाँ जन्मिनुभयो,